Hello everyone, welcome back to Alpha Omega Mathematics. आज चाहिँ हामी क्लास 10 को सेकेन्ड च्याप्टरको एक्सर्साइज 2.1 र 2.2 दुवैलाई हामी सल्भ गर्नेछौँ। यदि तपाईँले इन्ट्रोडक्सन क्लासलाई तपाईँले मिस गर्नुभएको छ भने डिस्क्रिप्सनमा गएर तपाईँले इन्ट्रोडक्सन क्लासलाई पनि हेर्न सक्नुहुनेछ। अनि तपाईँलाई मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। अब हामी सरासर एक्सर्साइज 2.1 लाई हामी हेर्नेछौँ। एक्सर्साइज 2.1 ले चाहिँ के भन्दछ भने, क्वेसन चाहिँ यस प्रकार छ: The graph of y is equals to p of x are given in figure 2.10 below for some polynomials px. Find the number of zeros of px in each case. अब यहाँ चाहिँ x को भ्याल्यु कतिवटा हुन्छ जसले गर्दाखेरि त्यो इक्वेसन चाहिँ के हुन्छ, जिरो हुन्छ भन्ने त्यो हेर्नुपर्ने छ। सो x को भ्याल्यु चेक गर्दाखेरि हामीले जहिले x एक्सिसलाई नै चेक गर्नुपर्छ। यदि हामीले number of zeros p of x को नम्बर अफ जिरोस हेर्नु छ भने हामीले x एक्सिसमा त्यो ग्राफले इन्टरसेक्ट या टच कतिवटा ठाउँमा गरेको छ त्यो हेर्नुपर्छ। अनि जतिवटा ठाउँमा टच गरेको छ त्यतिवटा नै नम्बर अफ जिरोस हुँदछ। सो सरासर हामी हेर्नेछौँ। फर्स्टको हेर्नुहोस्, फर्स्टको ग्राफमा एक्स एक्सिसमा टचै गरेको छैन। सो नम्बर अफ जिरोस के हुन्छ? डाइरेक्टली जिरो हुन्छ। त्यसरी नै सेकेन्ड क्वेसनमा या सेकेन्ड ग्राफमा हेर्नु हो भने हाम्रो एक्स एक्सिसमा कतिवटा मात्रै टच गरेको छ? एउटा टच या इन्टरसेक्ट एउटामा मात्रै गरेको छ। सो नम्बर अफ जिरोस यसमा के हुनेछ? वान। त्यसरी नै थर्डमा कतिवटामा इन्टरसेक्ट या टच गरेको छ? वान। यहाँ हेर्नुहोस् है, वान, त्यहाँदेखि यहाँ टू, त्यहाँदेखि यहाँ थ्री, तिनवटा पोइन्टमा यो ग्राफले इन्टरसेक्ट गरेको छ। सो नम्बर अफ जिरोस यो क्वेसन नम्बर थ्रीको चाहिँ हुन्छ थ्री। त्यसरी नै क्वेसन नम्बर फोरमा हेर्नेछौँ। यहाँ कतिवटामा टच गरेको छ? टच या इन्टरसेक्ट वान र two. So number of zeros कति हुनेछ? टू। त्यसरी नै क्वेसन नम्बर फाइभमा हेर्नेछौँ। कतिवटामा टच या इन्टरसेक्ट गरेको छ? One, two, three, four, total four छ। सो यसको नम्बर अफ जिरोस कति हुनेछ? फोर। एन्ड the last कतिवटामा टच या इन्टरसेक्ट गरेको छ? वान, टू, थ्री। यहाँ हेर्नुहोस्, यहाँ इन्टरसेक्ट गरेको छ तर यहाँ के गरेको छ? टच गरेको छ। So number of zeros कति हुनेछ? थ्री। फर्स्ट एक्सर्साइजमा यति मात्र छ, तपाईँहरूले बुझ्नुभयो होला। सो यसको वानको जिरो, टूको वान, थ्रीको थ्री, फोरको टू, फाइभको फोर र सिक्सको थ्री। सो हामी सेकेन्ड एक्सर्साइजमा सरासर पस्नेछौँ। सो एक्सर्साइज 2.2 यस प्रकार छ। फर्स्ट क्वेसन चाहिँ छ, find the zeros of the following quadratic polynomials and verify the relationship between the zeros and the coefficient. First question यसरी छ, हामीलाई दिएको क्वाड्रेटिक इक्वेसनको फर्स्ट के खोज्नुपर्नेछ? जिरोस खोज्नुपर्नेछ, एक्सको भ्याल्यु खोज्नुपर्नेछ। त्यहाँदेखि चाहिँ हामीलाई भेरिफाई गर्नु पर्यो त्यसको रिलेसनसिप जिरोस र कोफिसियन्टको। सो सबसे फर्स्ट हामीलाई जेनरल फर्म के हो क्वाड्रेटिकको? Ax square plus bx plus c, जसमा चाहिँ ए भनेको के हो? एक्स स्क्वायरको कोफिसियन्ट हो। सो यहाँ एक्स स्क्वायरको कोफिसियन्ट को छ? वान, केही छैन भने वान हो। बी एक्सको कोफिसियन्ट हो, यहाँ बी एक्सको कोफिसियन्ट कति छ? Minus two. त्यहाँदेखि सी भनेको लास्टको कन्सट्यान्ट टर्म, सो त्यो हो माइनस एट। सो त्यो कुनै पनि क्वाड्रेटिक पोलिनोमियल्सको हामीले कुनै पनि क्वाड्रेटिक पोलिनोमियल्सको चाहिँ हामीले जिरोस खोज्नु पर्यो भने हामीले कसरी खोज्छौँ भन्दा स्प्लिटिङ the middle term गरेर, सबसे सजिलो स्प्लिटिङ the middle term गरेर। सो यसको कोफिसियन्ट कति? वान हो। सो वान हेर्नुहोस् है, फर्स्टको र लास्टको इन्टु गर्दाखेरि कति आउँछ? Minus eight. So one eight जा eight, plus minus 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 eight. अनि बिचको नम्बर हेर्नुहोस् त, बिचको नम्बर कति छ? Minus two. अब हेर्नुहोस्, यस्तो दुईवटा नम्बर यस्तो छान्नुहोस् जसको चाहिँ मल्टिप्लिकेसन कति आउँछ? माइनस एट। प्रोडक्ट चाहिँ या प्लस या माइनस गर्दा चाहिँ कति आउनु पर्यो? Minus two. सो त्यो दुईवटा नम्बर हो फोर र माइनस फोर र टू। सो यहाँ हेर्नुहोस्, माइनस फोर र टू। हेर्नुहोस्, फोर टू जा eight, plus minus minus, so minus eight हामीले पायौँ। त्यस्तै माइनस फोर प्लस टू, सो गऱ्यो भने माइनस प्लस माइनस, फोरमा टू माइनस गर्दा टू आउँछ, त्यहाँदेखि ठुलोको साइन हुँदाखेरि माइनस बस्छ। सो भनेपछि बिचकोलाई हामी स्प्लिट गरेर के लेख्नु सक्ने रहेछ? माइनस फोर प्लस टूको फर्ममा लेख्नु सक्ने रहेछ। So equals to x square minus four x already छ, सो एक्स लेख्नै पर्छ हामीले, एक्स प्लस टू एक्स। अब अर्को जस्तोको त्यस्तै, किनभने फर्म के नै हो, स्प्लिटिङ the middle term हो। सो हामीले बिचको मात्रै स्प्लिट गर्दा भइहाल्छ। सो हामीले कमन निकाल्नुपर्छ। सो कमन एक्स, यो दुइटामा कमन र यो दुइटामा कमन के के छ? सो एक्स कमन हुन्छ यसमा, यो दुइटामा। सो एक्स माइनस फोर हुन्छ। यहाँबाट टू कमन हुन्छ, किनभने टू यहाँ दुइटा नम्बरलाई जाने नम्बर टू हो। यहाँ एक्स छ, यहाँ छैन, सो टू मात्रै कमन हुन्छ। सो टू एक्स छ, two x minus four, two four छ एट। यहाँ हेर्नुहोस् त, यहाँ पनि सेम एक्स माइनस फोर, यहाँ पनि एक्स माइनस फोर। सो के लेख्नु सक्छ? एउटा एक्स माइनस फोर लेख्न सक्छौँ। अनि को को उब्रियो? एक्स प्लस टू, अनि यो चाहिँ अर्को लेख्नुपर्छ, एक्स प्लस टू। सो एक्सको हामीले पायौँ। So this implies x is equals to, यो माइनस फोर छ, जस्ट अपोजिट सोच्नुहोस्, प्लस फोर कमा यहाँ प्लस टू छ, जस्ट अपोजिट सोच्नुहोस्, माइनस टू। सो एक्सको दुइटा भ्यालु पाइयो, प्लस फोर र माइनस टू। अब हामीलाई सेटिस्फाई गर्नु पऱ्यो कि हामीलाई यादै छ, सम अफ जिरोस र प्रोडक्ट अफ जिरोस चाहिँ हामीले भेरिफाई गर्नुपर्छ। सो सम अफ जिरोसको फर्मुला के हो? सम अफ जिरोस के हो? Plus four plus minus two. So four plus minus minus four minus two is two, two हो। सो अब हामीलाई भेरिफाई गर्नुको लागि चाहिँ म टूलाई के लेख्नु सक्छु? टूलाई म के लेख्नु सक्छु? माइनस अफ माइनस टू लेख्दा हुन्छ, किनभने माइनस माइनस प्लस हुन्छ। So minus of minus two by मुनि कोही छैन, वान। किन भन्दा अब मैले सेटिस्फाई कोफिसियन्ट, मैले रिलेसनसिपलाई सेटिस्फाई गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ। सो माइनस टू हेर्नुहोस् त, फर्मुला माइनस माइनस टू भनेको को हो? बी हो। माइनस बी बाई वान भनेको के हो? ए। हेर्नुहोस् त, यसले के सेटिस्फाई गर्यो? हामीलाई अलरेडी याद छ फर्मुला के हो? Minus coefficient of x divided by coefficient of x square. हेर्नुहोस्, सम अफ जिरोस is satisfy गरिहाल्यो। सो अब त्यसरी नै product of zeros, product of zeros, अब product, so plus four into minus two, so four two जा eight, plus minus minus. So एटलाई के लेख्न सक्छौँ? मुनि मुनि वान हाल्दाखेरि। सो माइनस एट भनेको के हो हाम्रो? के हो? अलरेडी याद छ हामीलाई, के हो? सी हो। सो यसलाई के लेख्न सक्छु म? सी बाई वान भनेको ए हो। सो यो भनेको के हो? Constant divided by coefficient of x square. हेर्नुहोस्, सम अफ जिरोस र प्रोडक्ट अफ जिरोस के भयो? सेटिस्फाई भयो। सो यसरी गर्नुपर्छ हामीले। सो नेक्स्ट क्वेसनमा हामी अब भट्टाभट पस्नेछौँ। नेक्स्ट क्वेसन चाहिँ छ 4s square minus 4s plus one. यसमा ए भनेको अब जहिले एक्स हुनुपर्छ भन्ने छैन भेरिएबल, यहाँ एस छ। सो एसलाई पनि हामीले क्वाड्रेटिक इक्वेसनमा हाल्न सक्छौँ। सो यहाँ हेर्नुहोस्, 4s square minus 4s plus one, a भनेको के हो? Coefficient of s, s square. So a four छ, बी माइनस फोर छ र सी प्लस वान छ। अघि जस्तै स्प्लिटिङ the middle term गऱ्यो भने दुइटा इन्टु गर्दा, फर्स्ट र लास्टको इन्टु गर्दा फोर पायो हामीले। दुइटा यस्तो नम्बर छान्नु पऱ्यो जसको प्रोडक्ट चाहिँ फोर र प्लस या माइनस गर्दा चाहिँ माइनस फोर आउनुपर्छ। सो त्यो हो माइनस टू र माइनस टू। टू टू जा four, minus minus plus, into गर्दाखेरि प्लस फोर आइहाल्यो। अन्त प्लस या माइनस हेर्नुहोस् त, minus minus plus, two plus two four भयो, साइन माइनस हुन्छ। सो हामीले दुईवटा नम्बर पायो, त्यो हो। अब त्यसलाई हामीले के लेख्नु सक्छ? बिचकोलाई स्प्लिट गर्दा 4s square minus two s minus two s plus one, यसलाई हामीले कमन निकालेर गऱ्यो भने हाम्रोमा कति हुन्छ? Two s minus one, two s minus one. So two s minus one दुइटै सेम भएकोले गर्दा एउटालाई मात्रै मैले लिएर एसको भ्यालु निकाल्दैछु। माइनस वान, किनभने इक्वल टु जिरो गरेर हामीले एसको भ्यालु निकाल्न सक्छौँ। सो माइनस वान उता गयो भने प्लस वान, सो टू इन्टुमा छ, उता गयो भने डिभाइड। सो एसको भ्याल्यु वान बाई टू छ, दुइटा वान बाई टू, किनभने अर्कोमा पनि सेम छ। सो त्यही भएकोले गर्दा 1 by 2, 1 by 2 हुन्छ। सो अब हामीले के निकाल्नुपर्छ भन्दाखेरि सम अफ इट्स जिरोस र product of its zeros verify गर्नुपर्छ। सम अफ इट्स जिरोस र प्रोडक्ट अफ इट्स जिरोस हेर्नेछौँ। हाम्रो जिरोस कति छ? 1 बाई 2 र 1 by 2। So sum of its zeros के हुन्छ? 1 by 2 plus 1 by 2, 2 denominator same भएकोले गर्दा एलसिएम पनि सेम हुन्छ, माथिको पनि सेम हुन्छ। 1 plus 1 2, 2 by 2 भएकोले काटकुट गर्दा 1 बाई 1। अब मिलेन त भन्ने भयो भने हामीले अर्को साइड पनि हामी गर्न सक्छौँ। So minus coefficient of x, हाम्रो फर्मुला यो हो नि त। सो हामी दुइटालाई इक्वल देखायो भने पनि भेरिफाई गर्न सक्छौँ। So minus coefficient of x, coefficient of x भनेको माइनस 4 हो, तर माइनस अलरेडी फर्मुलामै हो। So by 4, minus minus plus, so plus 4 by 4, so काटकुट गर्दाखेरि 1 बाई 1। सो हेर्नुहोस् त, सम अफ इट्स जिरोस कोसँग इक्वल भयो? Coefficient of x by coefficient of x square भनेको मतलब माइनस बी बाई एसँग पनि के भयो? सेटिस्फाई भयो। त्यसरी product of zeros 1 by 2 into 1 by 2 is equals to 1 by 2 2 जा 4, 1 1 जा 1, 2 2 जा 4। सो 1 भनेको के हो? हामीलाई अलरेडी याद छ, कन्सट्यान्ट हो। सो कन्सट्यान्ट हाम्रो कति नै छ? 1 छ। अन्त 4 के हो? हाम्रो कोफिसियन्ट अफ एक्स स्क्वायर हो। So coefficient of x square यसले पनि भेरिफाई गर्यो। अब हामी थर्ड क्वेसन हेर्नेछौँ। क्वेसन छ 6x square minus 3 minus 7x। यसलाई क्वाड्रेटिक इक्वेसन लेख्नु हो भने जो जहिले भेरिएबल जहिले बिचमा हुनुपर्छ, एक्स स्क्वायर, एक्स र कन्सटेन्ट हुनुपर्छ। So 6x square minus 7x minus 3, जसमा चाहिँ ए हुन्छ 6, बी हुन्छ माइनस 7 र सी हुन्छ माइनस 3। सो यिनीहरूलाई सल्भ गर्दाखेरि स्प्लिटिङ the middle term गरेर यिनीहरूको एक्सको भ्यालु निकाल्नु पऱ्यो भने एक्स हुन्छ minus 1 by 3, zeros of x हुन्छ माइनस 1 बाई 3 र 3 बाई 2। अनि सम अफ इट्स जिरोस यस प्रकार छ। अनि त्यसको प्रोडक्ट अफ जिरोस पनि हामी हेर्नेछौँ। प्रोडक्ट अफ इट्स जिरोस पनि यहाँ यस प्रकार छ। तपाईँले पज गरेर यसलाई डिटेलमा हेर्न सक्नुहुन्छ। त्यसरी question number 4, 4u square plus 8u छ। सो यसलाई हामीले क्वाड्रेटिक इक्वेसनमा बनाउनु हो भने 4u square plus 8u plus 0 छ। सो किन 0 भन्दाखेरि यसमा कन्सट्यान्ट टर्म छैन, सो मैले कन्सट्यान्ट टर्म हालेँ, त्यो हो। ए हुन्छ 4, बी हुन्छ 8 र सी हुन्छ 0। सो यसलाई सल्भ गर्दाखेरि हाम्रो युको भ्याल्यु, जिरोस अफ you चाहिँ कति आउँछ? 0 र माइनस 2। यसको सम अफ जिरोस माइनस 2 आउँछ, जसले सेटिस्फाई गर्छ। अन्त प्रोडक्ट अफ इट्स जिरोस पनि यस प्रकार छ। यो ठाउँमा। सो लास्ट क्वेसन नम्बर 5 छ। क्वेसन नम्बर 5 छ t square minus 15। So यसलाई क्वाड्रेटिक फर्ममा लेख्नु भने टीको फर्म छैन, त्यही भएर मैले 0 टी लेखिदिएको। सो 0 टी लेख्नु सक्छ, किनभने 0 इन्टु टी 0 भइहाल्छ। सो यो हराइहाल्छ। त्यही भएर ए 1 हुन्छ, बी 0 हुन्छ र सी कति हुन्छ? Minus 15। So t square minus 15 is equals to 0, t square is equals to plus minus 15 उता गयो भने प्लस 15, टी स्क्वायर उता गयो भने रुट हुन्छ। सो 15 कुनै पनि नम्बर छैन जसको चाहिँ सेम मल्टिप्लाई चाहिँ 15 आउँछ। त्यही भएर हामीले प्लस 15 र माइनस 15मा निकाल्यौँ, किनभने प्लस 15 रुट यो पोजिटिभमा पनि आउनुसक्छ, नेगेटिभमा पनि आउनुसक्छ। त्यही भएर नेगेटिभ र पोजिटिभ दुइटाले टीको दुइटा दुइटा जिरोस पायो हामीले। So sum of its zeros कति हुन्छ? Same same root 15, root 15, so plus minus minus गर्दा 0 भयो। सो त्यसरी नै यिनीहरूको प्रोडक्ट अफ जिरोस चाहिँ के हुन्छ? सो रुट रुट सेम गर्दाखेरि 15 भयो। So plus minus minus, so यसरी भएको। सो लास्ट क्वेसन छ 3x square minus x minus 4। 3x square minus एक्सबाट चाहिँ एको भ्याल्यु हुन्छ 3, बीको भ्याल्यु माइनस 1 र सीको भ्याल्यु माइनस 4। सो यिनीहरूलाई सल्भ गर्दाखेरि एक्सको भ्याल्यु हाम्रो दुइटा आउँछ, एउटा 4 बाई 3, एउटा minus 1। So sum of its zeros यसरी छ। सो 4 बाई 3 सल्भ गर्दाखेरि माइनस बी बाई को फर्ममा आइहाल्यो। प्रोडक्ट अफ इट्स जिरोस चाहिँ 4 by 3 into minus 1। So 4 1 जा 4, minus plus minus 4 by 3, यसको मुनि कोही हुँदैन। सो 1 यतापट्टि, 3 1 चाहिँ 3। सो माइनस 4 के हो? हाम्रो कन्सट्यान्ट टर्म हो र 3 के हो? Coefficient of x square. So यसरी नै हामीले क्वेसन 1को प्रोडक्ट अफ जिरोस र सम अफ जिरोस चाहिँ हामीले निकाल्न सक्यौँ। अन्त जिरोस अफ क्वाड्रेटिक पोलिनोमियल पनि हामी निकाल्न सक्यौँ। सो यसरी नै हामीले क्वेसन नम्बर 1 लाई सल्भ गर्छौँ। सो अब हामी क्वेसन नम्बर 2 मा हेर्नेछौँ। क्वेसन नम्बर 2 यस प्रकार छ। जिरोस अफ क्वाड्रेटिक पोलिनोमियल हामीलाई दिएको छ अल्फा र बिटा। हामीले अगाडिको इन्ट्रोडक्सन क्लासमा थाहा छ। सो जिरोस अफ क्वाड्रेटिक पोलिनोमियललाई हामीले के लिन्छ? अल्फा र बिटा। सो यहाँबाट लिम, alpha is equals to 1 by 4 हो, beta is equals to minus 1। अनि हामीलाई फर्मुला पनि याद छ। सो अब यहाँबाट हामीले के फाइन्ड गर्नुपर्छ भन्दाखेरि क्वाड्रेटिक पोलिनोमियल फर्म गर्नुपर्छ। क्वाड्रेटिक पोलिनोमियल फर्म गर्नुको लागि हामीलाई के के चाहिन्छ? ए, बी, सी चाहिन्छ। सो हामीले एबिसी निकाल्नु सक्यो भने, एबिसी निकाल्नु सक्यो भने हामी क्वाड्रेटिक पोलिनोमियल इजिली फाइन्ड गर्नु सक्छौँ। तर हामीलाई के याद छ भन्दा फर्मुला हामीलाई अलरेडी याद छ। सो के हो? Alpha is equals to minus b by a अन्त beta is equals to c by a। So alpha भनेको के हो? कति छ हाम्रो? 1 by 4 minus b by a। So यहाँबाट ए बी भन् this implies यहाँबाट हामीले माइनस बी भनेको कति रहेछ? 1। सो this minus be भनेको 1 हो। सो यहाँबाट बी भनेको कति हुन्छ? माइनस 1। त्यहाँदेखि अल्सो this implies यहाँबाट ए भनेको कति हो? 4, होइन? सो यसको भ्यालु हामी यहाँ हालौँ। सो बिटाको भ्यालु कति छ? Minus 1। So is equals to c by a। So मुनि कोही छैन, 1 हुन्छ। सो क्रस मल्टिप्लाई गर्दाखेरि माइनस ए बाई सी। अब हाम्रो बी ए कति छ अलरेडी हामीलाई याद छ। माइनस ए भनेको कति हो? 4 is equals to c। सीको भ्यालु पनि हामीले कति पायो? माइनस 4। अब हामीले यसलाई क्वाड्रेटिक पोलिनोमियलमा कन्भर्ट गर्नु मात्रै हो। क्वाड्रेटिक जेनरल फर्म के हो? फर्म के हो? Ax square plus bx plus c हो। अब यसमा हाल्नु मात्रै हो। ए भनेको कति हो? 4 एक्स स्क्वायर प्लस बी भनेको कति ले बी कति आएको छ? Minus 1। So minus 1 x plus c, plus हटाएर, किनभने यहाँ सी माइनस 4 छ, सो माइनस 4। सो यति नै हो। क्वेसन नम्बर 2 यसरी छ। Alpha is equals to root 2 छ, बिटा 1 बाई 3 छ। सो अल्फालाई सल्भ गर्दाखेरि हामी ए is equals to 1 पाउँछ, b is equals to minus root 2। त्यसरी नै बिटा भनेको सी बाई ए हो। ए को भ्यालु हामीले हाल्यो भने सो सीको भ्यालु कति आउँछ? सीको भ्यालु आउँछ 1 बाई रुट 3। सो हाम्रो क्वाड्रेटिक पोलिनोमियलको जेनरल फर्म हो। So ax square plus bx plus c। So ए को भ्यालु हामी हाल्छौँ, 1 हो, बीको माइनस रुट 2 हो, त्यहाँदेखि सीको 1 बाई 3। सो 1 छ भने नलेख्दा पनि हुन्छ, कोफिसियन्टमा 1 छ भने नलेख्दा पनि हुन्छ। सो यो के हुन्छ? X square minus root 2 x plus 1 by 3। So directly मैले क्वेसन नम्बर 4 सल्भ गरिपठाएको छु। सो क्वेसन नम्बर 4लाई फर्स्ट हामी हेर्नेछौँ। सो क्वेसन नम्बर 4 के छ? 1 र 1। सो अल्फा पनि 1, बिटा पनि 1। सो अल्फा सल्भ गर्दाखेरि ए र बी कति पाउँछ? ए हाम्रो 1 पाउँछ, b minus 1। So beta solve गर्दाखेरि सी पनि कति आउँछ? 1, किनभने बिटाको भ्यालु 1 छ। सो सीको भ्यालु 1 हुन्छ। सो ए पनि 1 अलरेडी छ, त्यही भएर सीको भ्यालु के हो? 1 हुन्छ। सो हामीले क्वाड्रेटिक पोलिनोमियलमा हाल्यो भने x square minus x plus 1। So question number 3 हेर्नु हो भने हाम्रोमा अल्फा कति छ? 0, अन्त बिटा कति छ? Root 5। So alpha is equals to 0। So यहाँबाट सल्भ गर्दाखेरि बी कति हुन्छ? 0 भइहाल्छ, ए कति हुन्छ? 1। सो बिटालाई सल्भ गर्दाखेरि बिटाको भ्यालु कति छ? रुट 5, रुट 5 भने सो सी बाई ए, ए भनेको 1 हो। सो रुट सीको भ्यालु कति हुँदो रहेछ? रुट 5। सो क्वाड्रेटिक पोलिनोमियलमा हालेपछि यसको भ्यालु कति हुँदो रहेछ? 1 x square plus 0 x, 0 किनभने बी 0 छ, 0 x plus root 5, 0 into x 0। So हामी नलेख्दा पनि भयो। So x square plus root 5। अब लास्ट दुईवटा क्वेसन यस प्रकार छ। Question number 5, minus 4, minus 1 by 4 comma 1 by 4। Alpha minus 1 by 4 छ, बिटा 1 बाई 4 छ। सो यसलाई सल्भ गर्दाखेरि ए को भ्यालु कति हुन्छ? 4, बीको भ्यालु यहाँ माइनस, यहाँ माइनस भएकोले गर्दा माइनस माइनस क्यान्सल हुन्छ। सो बीको भ्यालु कति हुन्छ? 1। त्यसरी नै अब ए को भ्यालु बिटामा हालेपछि सीको भ्यालु 1 हुन्छ, किनभने ए अलरेडी 4 हो। सो काटकुट गरेर सल्भ गर्दाखेरि हाम्रो आयो सीको भ्यालु 1। सो हामीले क्वाड्रेटिक पोलिनोमियलमा हालेपछि 4x square plus 1x plus 1. So यसलाई सल्भ यो जेनरल फर्ममा लेख्दाखेरि 4x plus x plus 1. So last question त्यो हो, अल्फा छ 4 अनि बिटा छ 1. So alpha is equals to 4, alpha भनेको माइनस बी बाई ए, बीको भ्यालु कति हुन्छ? यो माइनस छ, सो माइनस यता जाँदाखेरि माइनस 4 हुन्छ बीको भ्यालु, अनि एको भ्यालु 1। सो बिटाको भ्यालु हाम्रो 1 छ, so 1 c by a is equals to 1 by 1, a कति हो? वानै हो। सो सीको भ्यालु पनि कति हुँदो रहेछ? सिधा हेऱ्यो भने 1। सो क्वाड्रेटिक पोलिनोमियलको फर्म हुन्छ 1 x square minus 4x plus 1. So यसलाई राम्रो लेख्यो भने वानलाई नलेख्दा पनि हुन्छ। So x square minus 4x plus 1. So के च्याप्टर नम्बर 2को एक्सर्साइज 2.1 र हामीले 2.2 आज हामीले हेर्न सक्यौँ। सो एक्सर्साइज कम्प्लिट भएको छ अनि च्याप्टर पनि कम्प्लिट भएको छ। सो नेक्स्ट क्लासमा हामी नयाँ च्याप्टर नम्बर 3 हेर्नेछौँ। Thank you guys for watching this video. Please don't forget to do like, share and subscribe. Thank you.